नमस्कार सर।
सत साहेब।
सर, के नाम होला तपाईँको?
ईश्वर बस्नेत।
ईश्वरजी, तपाईँ कहाँबाट आउनुभयो?
गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 5बाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2020मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
पहिला सानै उमेरदेखि यस्तै भगवानको खोजीमा ब्रह्म विष्णु महेश अन्य देवी देवताहरू, तीर्थ व्रतहरू, कृष्ण अष्टमी कृष्ण व्रतहरू, अनि मठ मन्दिरहरू त्यस्तै त्यस्तै, अनि घरको जो कुलकुलाइनहरू भनिन्थ्यो यस्तै मलाई गरिराखेको थिएँ। त्यस पछाडिपट्टि अलि ठुलो भइसकेपछि बुझ्ने भएपछि ओम शान्ति ब्रह्मकुमारीमा 7 वर्ष लागेँ म।
हिन्दू परम्परा अनुसार भक्ति साधना गर्नुहुन्थ्यो। 7 वर्षसम्म लगातार ओम शान्ति पन्थमा बसेर पनि भक्ति साधना गर्नुभयो। तर ती भक्ति साधनाहरू गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण चाहिँ के थियो?
यस्तो प्रेत बाधाको सिलसिलामा मलाई धेरै दुःख हुन्थ्यो, मेरो घर परिवारलाई अशान्ति हुन्थ्यो, शान्ति कहिले पनि नहुने। म आफू लगायत मेरो श्रीमतीलाई पनि जहिले धामी झाँक्रीकोमा यो ठाउँमा चाहिँ धामी छ अरे, झाँक्री छ अरे, अथवा फुक्नु जानुपर्छ अरे, थाहा छ अरे भन्ने बित्तिकै म पुगिहाल्थेँ। तर पनि शान्ति कहीँबाट कहिले पनि हुनु प्राप्त भएन। अब गयो, देखायो, फुक्यो, 1-2 दिन ठिक भएको जस्तो हुन्छ, पछि फेरि त्यस्तै नै हुने। अब म आफूलाई पनि अब अरू त त्यस्तो ठुलो पीडा केही थिएन कि मलाई आफूलाई मात्रै, अरूलाई सुसाइड गर्नुहुन्न, अकालमा मर्नुहुन्न भने चाहिँ मेडिटेसन क्लास गराएर हिँड्थेँ आफू ब्रह्मकुमारीमा ओम शान्तिमा हुँदा भने म आफूलाई मात्रै मर्न मन लाग्ने, त्यही प्रेत बाधाकै कारण रहेछ। अहिले यहाँ आएपछि मलाई ठिक पनि भयो। जति बेला मलाई यहाँ आउनुभन्दा पहिला एक हप्ता पहिला प्रेत बाधाकै कारणले मलाई यही यस्तै गाडी सुसाइड गर्ने सिलसिलामा गाडी मात्रै एक्सिडेन्ट गरेर मर्दिनँ भनेर मैले भ्यान गाडी कार लिएर हिँडिरहेको थिएँ। मैले भ्यान गाडी किनेकै मरेर ठोकाएर मर्नको लागि। हाइवेमा धेरै 80-90को 100को स्पिडमा गाडी लिएर हिँड्थेँ, कतै केही पनि हुँदैन थियो। अब फालेर चाहिँ भिरबाट स्योर फालेर मर्ने ठाउँ खोज्थेँ, कहीँ पनि पाउँदैन थिएँ मैले, स्योर लाग्दैन थियो कहीँ पनि। अब के गरेर स्योर हुन्छ त भन्दाखेरि म आफै अब पोइजन खान्छु, पोइजन खाएपछि भिरबाट गाडी फालिदिन्छु तब स्योर हुन्छ भनेर मैले एकचोटि भिरको माथि सिरानमा गएर पहिला ठाउँ त हेरेर निश्चित गरेँ र यो ठाउँबाट गाडी फाल्दा स्योर मरिन्छ भन्ने देखेपछि अनि रातिको टाइममा हिँड्थेँ मैले प्रायः गाडी फाल्नको लागि चाहिँ। अनि राति गएर भिरको माथि गएर पोइजनको प्याकेट, पुरा पोइजनको प्याकेट खाएँ मैले आफैले। अनि खाइसकेपछि अब त्यति बेला त अरू कुरा त मलाई केही पनि थाहा थिएन। लो धरती आमा अथवा आफूले जो जानेको देवी देवताहरू ब्रह्मा विष्णु महेश दुर्गा, अब हजुरको चाहिँ अब श्री रात मण्डली भन्छौँ, गोर्खा कालिका मनोकामना, जे जानेको देवी देवता सम्झिएर अब धरती आमासँग बिदा मागेँ मैले। ल आमा अब मलाई बिदा दिनुहोस्, अब मैले मरे त मेरो निश्चित हो, मैले खाने चिज त मैले पोइजन त खाइसकेँ भनेर मैले दण्डवत गरेँ। जति बेला मलाई दण्डवत भन्ने कुरो पनि थाहा छैन र त्यो दण्डवत गर्ने प्रेरणा कसरी भयो मलाई थाहा छैन, कसैले सिकाएको पनि थिएन। रोडमा सुतेर अष्ट अङ्ग दण्डवत, अष्ट अङ्ग दण्डवत भन्दो रहेछ अहिलेको यहाँ आएपछि मलाई थाहा भयो। त्यति बेला मलाई त्यो दण्डवत गर्नुपर्छ भन्ने कुरो थाहा थिएन। अनि त्यो पछाडिपट्टि मलाई एकैछिनबाट त फ्रेस हुन्छ, आनन्द लाग्छ, कुनै त्यस्तो चाहिँ रियाक्सन केही पनि भएन। मलाई अमृत खाएँ कि पोइजन खाएँ मलाई केही थाहा छैन। अब 2 2:30 बजे पोइजन खाएको, 3 बज्यो, 3:30 भयो, 4 बज्यो, उज्यालो हुने बेला भइसक्यो, मलाई केही पनि भएन। त्यो पछाडिपट्टि ठन्डा फेरि अहिले भर्खर टेन्सन भइराखेको थियो, त्यो पनि मलाई दूर हुँदै गयो। अनि त्यो पछाडिबाट दिनभरि माथि गाउँतिर लेकतिर घुम्न गएँ, बेलुकी म घर फर्केर आएँ। र त्यसको एक हप्ता पछाडिपट्टि म चाहिँ यसरी म अर्कालाई सुसाइड गर्नुहुन्न भन्ने मान्छे आफू किन सुसाइड गरेर मन लगाइराखेको छ त, मलाई पक्कै कुनै न कुनै धामी झाँक्री, मलाई राम्रो धामी नै चाहिन्छ, मलाई प्रेत बाधाले नै यसो गरेको भन्ने निश्चित भएर म काठमाडौँ पुगेँ धामी खोज्ने सिलसिलामा। जब धामी झाँक्री खोज्न भनेर काठमाडौँ पुगेको थिएँ, त्यस पछाडिपट्टि एकजना सन्त रामपालजी महाराजको शिष्यले चाहिँ एउटा सन्त रामपालजी महाराजकै आश्रममा पुर्याउनु भयो। म त धामी खोज्न गएको मान्छे, त्यहाँ त धामी त कुनै धुप अक्षता नचाहिने, कुनै फुलभेटी नचाहिने, कस्तो खालको धामी भन्नुहुन्छ भन्ने सिलसिलामा मलाई केही जानकारी थिएन। एकैचोटि आश्रमभित्र पुग्ने बित्तिकै सृष्टि रचनाहरू यस्तो चाहिँ भित्ताको केही वालको तस्बिरहरू हेर्ने बित्तिकै मैले गरेको भक्ति साधना ओमकारभित्रको मात्रै थियो, ओमभन्दा माथिको तत्र सतको ज्ञान यहाँ पाइने रहेछ भन्ने कुरो मलाई प्रष्ट थाहा भयो र त्यति बेला नै मैले निर्णय गर्दै थिएँ। र अर्को कुरा यतापट्टि ब्रह्मकुमारीमा हाम्रो जन्म मरणको 84को चक्रको कुराहरू, 5000 वर्षको सृष्टि रचनाको कुराहरू सुनिराखेको थिएँ। त्योबाट मलाई सन्तुष्ट भइरहेको थिइनँ। जब मैले सृष्टि रचना चाहिँ यस्तो भन्ने कुरा त्यहाँ बुझ्ने बित्तिकै 84 र मोक्षको कुरा थाहा पाउने बित्तिकै मैले तुरुन्तै निर्णय गरिहालेँ कि सत्य ज्ञान सत्य भक्ति यो रहेछ, अब मैले आजै चाहिँ ढिला गर्नुहुन्न, नाम दीक्षा लिनुपर्छ भन्ने निर्णय गरेँ।
अनि एकातिर मैले त्यो गर्दै थिएँ, कुरा भइरहेको थियो सन्त रामपालजी महाराजको शिष्यहरूसँग भने, जब मैले चाहिँ त्यहाँ जाने बित्तिकै देखेँ सबै भगतहरू आउनुहुँदो रहेछ, त्यहाँ दण्डवत गर्नुहुन्थ्यो। दण्डवत गरेपछि मैले सोचेँ कि मैले यसरी दण्डवत गर्नुपर्ने भक्ति बाँकी रहेछ र मैले त्यो भिरको थाप्लामा गरेको दण्डवत त यहाँ आएर गर्नुपर्ने रहेछ। सायद मेरो चाहिँ परमात्माले सन्त रामपालजी महाराजको भक्ति चाहिँ मैले गर्नुपर्ने बाँकी भएको कारणले अरूले गरेको दण्डवत मलाई त्यो भिरको थाप्लामा गरेको दण्डवतको याद आयो मलाई त्यति बेला, र मालिकको दया भयो, कृपा भयो, मैले त्यही दिनमा चाहिँ सन्त रामपालजी महाराजको शरणमा जुटेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
मलाई धेरै लाभहरू भएको छ यहाँबाट। अझ सर्वप्रथम त अब आध्यात्मिक लाभ पाउनु सबैभन्दा ठुलो लाभ यही नै भयो, आध्यात्मिक नै रह्यो। दोस्रो लाभ मसँग सतलोक आश्रम धनुषा नेपालको मर्मतमा काममा जाँदाखेरि, भवन बनाउने कार्यक्रममा जाँदाखेरि काँटी उछिटेर आँखामा लाग्न आयो। त्यति बेला पनि मलाई केही पनि भएन, काँटीको चोटको अनुभव भएन, कपास जस्तो भएर मलाई दुखाइको पीडा केही पनि नभइकन एउटा टर्यो। दोस्रो लाभ मसँग त्यहाँबाट फर्केर आएपछि सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तकहरू गाउँ गाउँमा पुर्याउन जाने सिलसिलामा तिनजना थियौँ हामी। अगाडि सानो बाबु थियो, म बिचमा थिएँ, पछाडिपट्टि माई हुनुहुन्थ्यो। तिनजना छौँ, दुई झोला किताब थियो। किताब समेतको मोटरसाइकलमा जाँदाखेरि मोटरसाइकल अगाडिबाट उठेर खोलामा गयो। अब दुर्घटनै भनौँ, अब ठुलै दुर्घटना हुनु थियो, त्यो सानो चिजबाट टर्यो। खोलामा पुग्दा पनि मोटरसाइकललाई पनि केही पनि भएन। सन्त रामपालजी महाराजको कृपाले मोटरसाइकललाई पनि र मान्छेलाई पनि कसैलाई केही पनि नभइकन सकुशल त्यहाँबाट चाहिँ आउन सफल भयौँ। त्यस पछाडिपट्टि फेरि अर्कोचोटि यही सतलोक आश्रम धनुषा नेपालमै मर्म त्यो उसको काममा जाँदाखेरि, भवनकै काममा जाँदाखेरि, सेवामा जाँदा फेरि ग्ल्यान्डर मेसिन, फलाम काट्ने ग्ल्यान्डर मेसिन थियो। मेसिन उछिटिएर आफ्नै हातले चलाएको मेसिन आफैबाट उछिटिएर खुट्टामा आयो घोडामा, घोडाभन्दा माथि चाहिँ मेसिन चालु अवस्थाको मेसिन उछिटिएर आउँदाखेरि कपडाहरू सबै फाटेको थियो, च्यातेको थियो कपडाहरू, तर शरीरमा खक्रोच केही पनि थोरै अलिकति साधारण एकदमै हल्का सा ब्लड पनि आएन कि साधारण तरिकाको छालामा थोरै छोएको मात्रै थियो ग्ल्यान्डर मेसिनले, केही पनि भएन। ठुलो कृपा भयो मालिकको। त्यसबाट पनि सन्त रामपालजी महाराजको दयाले केही नभइकन सकुशल बच्न सफल भयो। त्यस पछाडिपट्टि अर्को ठुलो लाभ भनौँ, यस्तै पोखराबाट फर्केर जाँदाखेरि राति 8 बजेको थियो, पानी परेको बेलामा खैरेनटार पुग्दाखेरि गाडीको चाहिँ पछाडिको टायर नै उछिटिएर अगाडिपट्टि आफ्नो गाडी भुइँमा बस्यो, अनि गाडीहरू चलिरहेको गाडी भुइँमा घस्रिएर बस्यो, तर टायर चाहिँ धेरै अगाडिपट्टि लगभग 40 मिटर जस्तो अगाडिपट्टि टायर गुडेर दौडेर गयो। म पछाडिपट्टि गाडी छोडेर पनि टायर समाउन दौडेँ। सन्त रामपालजी महाराजको दयाले ब्रेक प्याड समेत केही पनि नभएको, बकेटहरू केही पनि नभएको, पुरा डिस उछिटिएर गएको गाडीको पनि त्यस्तो हिलोमा धसिएको गाडी केही पनि नभइकन आफैले फिट गरेर लिएर जान सफल बनाउनु भयो। सन्त रामपालजी महाराजको ठुलो दया कृपा भयो त्यति बेला पनि।
7 वर्षसम्म तपाईँ ओम शान्ति पन्थमा रहेर भक्ति साधना गर्नुभयो र अहिले सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधना गर्दै हुनुहुन्छ। सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनामा र ओम शान्ति पन्थको भक्ति साधनामा तपाईले के भिन्नता पाउनुभयो?
ओम शान्तिमा ब्रह्मकुमारीमा ओमकारको मात्रै परिचय हुन्छ, त्यो पनि फेरि पूर्ण शास्त्र प्रमाणित तरिकाले होइन कि मुरलीको आधारमा जे मुरलीमा आउँछ त्यसलाई मात्रै सत्य मान्ने। भगवान् शास्त्रमा साकार बताइराखेको छ वेद शास्त्र भने उहाँले निराकारलाई मान्नुहुन्छ। अब निराकार र साकारको फरक यहीँनिर भयो र उहाँहरूले चाहिँ जे मुरलीमा आएको जस्तो अव्यक्त वाणी भन्नुहुन्छ उहाँहरूले, आइतबार मात्रै चल्छ अव्यक्त वाणी। त्यस अव्यक्त वाणी भनेको भूतद्वारा नै चलाइएको हुँदो रहेछ। पछि आएर हामीलाई यता यहाँ आएपछि साकार र निराकारको बारेको फरक थाहा भएपछि मात्रै थाहा भयो, त्यहाँभित्र बसुन्जेल हामीलाई त्यो कुरो थाहा हुँदैन। अनि ब्रह्मकुमारीमा के भनिन्छ भने यहाँबाट मधुबन हामी जो गइन्छ माउन्ट आबु, माउन्ट आबुमा जस्तो ब्रह्मा बाबा स्तम्भ पवित्र भूमि भनेर हामी त्यहीँ गएर साधना योग मेडिटेसन गर्छौँ। जस्तो ब्रह्मा बाबा स्तम्भ, प्रकाशमणि स्तम्भ, गुलजार दादी स्तम्भ, यस्तो स्तम्भहरू छ। मैले सोचेँ त्यो सुरुमा यो स्तम्भ के स्तम्भ, अनि पछि मलाई त्यहाँ गएपछि थाहा भयो कि जहाँ ब्रह्मा बाबालाई को अन्त्येष्टि गरिएको ठाउँलाई स्तम्भ भनिँदो रहेछ। जस्तो गाउँले भाषाले मान्छे मरेको राख्ने चाहिँ साधारण मान्छेको भाषाले चियान भनिन्छ भने उहाँहरूको सभ्य भाषाले स्तम्भ भन्ने गर्नुहुँदो रहेछ।
अनि त्यही ठाउँमा बसेर जो योग साधना गरिन्छ तब योग लाग्छ अथवा चाहिँ भगवान्को चाहिँ एकदम प्रत्यक्षता यहाँबाट पाउन सकिन्छ भनेर उहाँहरूले भन्नुभयो भए अनुरूप म त्यहाँ राति 2 बजे पनि, राति 11-12 बजे पनि खुब कोसिस गर्थेँ। मैले त्यहाँ गएर चाहिँ ओहो कस्तो भगवान् कसरी आउनुहुन्छ, कसरी साक्षात्कार हुन्छ कोसिस गर्थेँ। तर मलाई चाहिँ कुनै पनि त्यस्तो नौलो अनुभव चाहिँ भएन। अब त्यो मैले चाहिँ त्यहाँबाट केही अनुभवहरू पाइनँ। तर उहाँहरूले भन्नुहुन्थ्यो यस्तो हुन्छ उस्तो हुन्छ, के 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 देखिन्छ भन्नुहुन्थ्यो। मलाई केही पनि भएन त्यहाँनिर। र कुनै पनि उहाँहरूले गर्नुभएको साधनामा चाहिँ शास्त्र अनुकूल तरिकाले यो शास्त्रमा यो वेदमा यो भनेको छ र यो यसको प्रमाण यो भन्ने कुरा छैन। जुन काल्पनिक हिसाबले उहाँहरूले आफ्नै तरिकाले जे मुरलीमा र उहाँहरूको जो किताबहरूमा लेखिएको कुरा छ त्यसैलाई मात्रै विश्वास गरिन्छ। बाहिर अरू कुरा कसैको कुरा सुन्दै नसुन अथवा अरूको कुरा कसैको भनेको कुरा सबै गलत हो, सत्य छैन। जे कुरा यहाँभित्र छ त्यो कुरा मात्रै सत्य हो, मुरलीमा जे लेखाएको छ त्यति मात्रै सत्य हो, अरूको कुरा नसुन भन्ने र एकहोरो लगाम लगाएको घोडा जस्तो बनाइन्छ त्यहाँको शिष्यहरूलाई। र यहाँनिर चाहिँ सन्त रामपालजी महाराजले के गर्नुभएको छ भने वेदमा, कुरानमा, बाइबलमा यसको प्रमाण यो हो भनेर चाहिँ उहाँले औँला औँलाले देखाएर शास्त्र अनुकूल तरिकाले उहाँले प्रष्टसँग साधारण मान्छेले बुझ्ने भाषामा चाहिँ देखाइदिनुहुन्छ। जो कोही कसैले पनि यो चाहिँ गलत छ, यहाँनिरको बनावटी हो, यो कसैले पनि भन्न सक्ने ठाउँ छैन। किनभने उहाँले कुन वेदको कुन पेजको कुन श्लोकमा के भनेको छ औँलाले देखाइ देखाइ सत्सङ्ग चलाइदिनुहुन्छ। त्यो कारणले सन्त रामपालजी महाराजको साधना भक्तिको बारेमा शास्त्र अनुकूल साधना भएको र उतापट्टि शास्त्र अनुकूल साधना नभएको मैले पाएँ।
तपाईँ जस्तै ओम शान्ति पन्थमा लागेका श्रद्धालुहरू हाम्रो देशमा थुप्रै छन्। उहाँहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ?
अहिलेसम्म जति पनि उहाँहरू ओमभित्र नै शान्ति खोजेर दौडिरहनु भएको छ, भक्ति साधना कम्प्लिट त पक्कै छैन। ओम तत्र सत तीनवटा शब्द प्रष्टै, कहीँ पनि यसलाई छुपाउन लुकाउन मिल्दैन, जो छ प्रष्टै छ। उहाँले ओमकार भित्रैकै मात्रै बाणी लिएर भनेपछि तत्र सत नबुझ्ने बित्तिकै अपूर्ण यत्तिकै भइहाल्यो। र योभन्दा माथिल्लोपट्टि साधनामा आउनको लागि जगद्गुरु तत्त्वदर्श सन्त रामपालजी महाराजले ओम तत्र सतको तिनै किसिमको मन्त्र तिनै विधिद्वारा चाहिँ बताउनुहुन्छ र यसैबाट मात्रै मोक्ष सम्भव छ। तर उहाँहरू भन्नुहुन्छ मोक्ष सम्भवै छैन, सम्भव छैन पनि। ठिकै उहाँले जे बुझ्नुभयो, किन तत्र सतको ज्ञान उहाँलाई थाहा नै छैन। ओममै मोक्षको त सम्भावनाको कुरा सम्भव छैन भन्नुहुन्छ, त्यसमा लट्किरहनु भएको छ, अल्झिराख्नु भएको छ उहाँहरू। उहाँहरूले पनि बेलामा नै जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजलाई गुरु बनाउनु भयो र उहाँबाट दिइने चाहिँ शास्त्र अनुकूल तरिकाको भक्तिको ओम तत्र सतको तिनै किसिमको मन्त्र प्राप्त गर्न सक्नुभयो भने मात्रै मोक्ष सम्भव छ, नत्र सम्भव छैन।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
अहिले विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग चलिरहेको हुन्छ। त्यही सत्सङ्गको तलपट्टिमा नामदान केन्द्रहरूको सम्पर्क नम्बरहरू चलिरहेको हुन्छ, त्यही नम्बरबाट सम्पर्क गरेर जोडिन सकिन्छ। साथै अहिले विभिन्न प्लेटफर्म, सोसल मिडिया प्लेटफर्महरूमा पनि सन्त रामपालजी महाराजको सत्सङ्गहरू चलिरहेको हुन्छ, त्यहाँ पनि सम्पर्क नम्बर छोडिएको हुन्छ। र जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजद्वारा लिखित ज्ञानगङ्गा, ज्ञानामृत, जिउने मार्ग जस्ता पुस्तकहरूमा पनि सम्पर्क नम्बर राखिएको हुन्छ, त्यसैबाट पनि सम्पर्क गरेर जोडिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कुनै पैसा पनि तिर्नुपर्छ?
पैसा तिर्नु पर्दैन, नितान्त निःशुल्क हो, यसको 1 रुपियाँ शुल्क तिर्नु पर्दैन।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।